बालेन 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 भनेर चाहिँ जुन खालको हुइम थियो, जुन खालको बालेनलाई आशा गरिएको थियो, अब वडा अध्यक्ष वडा अध्यक्ष वडा अध्यक्ष साँच्चीकै रोजिना श्रेष्ठले एउटा उदाहरणीय 4-5वटा काम गरेर जनता समक्ष पुगेर हरेक वडामा पनि वडा चाहिँ वडाको अध्यक्ष भनेर चाहिँ रोजिना श्रेष्ठ जस्तो हुनुपर्छ है। साँच्चीकै भन्दा आँखाबाट आँसु नै आएको छ होइन। साँच्चीकै आज एकजना साथी चाहिँ पायो है। साँच्चीकै एउटा सही खालको चाहिँ वडा अध्यक्ष 16ले पाएको छ। यति धेरै विज्ञ मान्छे 16मा देखियो, उहाँहरूलाई त म एकदमै सलामै भन्न चाहन्छु। म एकदमै हर्षित छु, खुसी छु होइन, खुसीको आँसु नै आएको छ। यस्तै मान्छेको खोजी थियो, यो एउटा झन्डा गाड्नु हो होइन, राजधानीमा पहिलो होला सायद यो होइन। र युवाहरूले यही नै खोज्या हो, केही नमुना दुई चारवटा काम गरेर सम्पूर्ण युवा शक्तिहरूलाई एकजुट बनाउने चाहिँ यहाँले गरिदिनुहुन्छ भनेर म असाध्यै हर्षित, असाध्यै खुसी छु म एकदमै। यहाँको कामबाट एकदम 100% हामी एकदमै छौँ है त, एकदमै छौँ। तपाईँ काम अगाडि बढाउँदै जानुहोस्।
युवा तपाईँको साथमा छ। हामीले 16 वडा बनाउनुपर्छ। यहाँ तपाईँको भेदभाव सेवा हुनु पर्यो, भ्रष्टाचार मुक्त वडा चाहिँ हामीले बनाउनुपर्छ।
ल एकचोटि आउनु त, हामी दुईजनाको हुन्छ। मैले त मेरो नारामा हिजो 2 गतेबाट 14 गते 16 गतेसम्म प्रतिस्पर्धी थिएँ उहाँ र म।
ओहो।
अहिले चाहिँ मेरो नारामा के थियो, भ्रष्टाचार मुक्त वडा र राजनीतिक भेदभाव रहित सेवा भनेर मैले त्यो नारा बनाएको छु। तपाईँको साथमा हामी छौँ, हामी साथ दिनेछौँ। धन्यवाद।
साँच्चीकै एउटा झन्डा गाडिएको छ जुन आज चाहिँ लेडी फर्स्ट होइन, र राजधानीले एउटा नयाँ वडा चाहिँ पाएको छ होइन। र सबैलाई च्यालेन्ज गरेर पुरानो पार्टीहरूलाई पनि एउटा च्यालेन्जिङको हिसाबले उहाँहरूलाई ब्याक राखेर उहाँ अगाडि आउनु भएको छ। यो एकदम ठुलो च्यालेन्ज थियो होइन। देवेन्द्र कुमार श्रेष्ठलाई त बहादुर मान्नुपर्छ होइन, बहादुरै मान्नुपर्छ, किनभने
बहादुर साँच्चीकै
तपाईँहरूले भन्नुहुन्छ धेरै मत ल्याएन, मलाई मत पुगेन, मैले त जित्नु पर्ने थियो।
हो हो।
मैले काम गरे हिसाबले, मैले जनताको सेवा गरे हिसाबले मैले जित्नु पर्ने थियो। जनताले अझै तेरो सेवा पुगेको छैन है, त अझै सेवा गरेर 2 वर्षपछि आइज भन्नुभएको छ। म 2 वर्षपछि निरन्तर जनताको सेवामा, निरन्तर जनताको काममा लागेर जनताको सेवक, जनताको कारिन्दा बनेर नै यो वडामा वडा अध्यक्षको फेरि उम्मेदवार घोषणा गरि नै रहेको छु। हिजो हिजो साथीहरूलाई चिया पसल चोक चोकमा जो जोसँग मैले साथ र सपोर्ट ल्याएको थियो उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म हिँडिरहेको छु आज।
देवेन्द्रजी स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
तपाईँ पनि चुनावमा उभिनु भएको थियो, आज तपाईँले भव्य रूपमा यत्रो टिमै लगेर स्वतन्त्रको साथ छ दिदी, नडराउनुहोस् भनेर तपाईँले होइन रोजिना म्यामलाई तपाईँले आज स्वागत गर्नुभयो, खातामाला लगाएर सम्मान गर्नुभयो।
गरेँ मैले।
कस्तो भयो आजको कार्यक्रम? किन तपाईँहरूको अरू अरू चाहिँ होइन दुईवटा उम्मेदवार झगडा गर्छन्, तपाईँहरू त आज मिलेर काम गर्नुपर्छ, वडावासीलाई सहयोग गर्नुपर्छ भनेर आउनु भएको छ होइन?
यस्तो थियो, हिजो 2 गतेदेखि 16 गतेसम्म प्रतिस्पर्धा रोजिना श्रेष्ठ, देवेन्द्र श्रेष्ठ फरक फरक, उहाँ पार्टीगत राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म आम 16 वटा नागरिकको हैसियतले स्वतन्त्र भएर उम्मेदवार बनेर प्रतिस्पर्धी थिएँ। आजको दिनमा एउटा काठमाडौँ महानगरपालिकामा महिला उम्मेदवार, पहिलो महिला अध्यक्ष भएको साह्रै खुसी। अघि हाम्रो अभियन्ता अजय दाईले भन्नुभयो, एकदमै हर्षित भएको छ, हर्षको आँसु चुहिरहेछ, काम गरेर देखाउनु साथमा हामी छौँ दाईले भन्नुभयो। म त झन् मैले अघि नै भने एउटा परिवारभित्रको एकजना सदस्य जानुभएको छ मेरो, म झन् हर्षित। अब आँसु झारेर त भएन नि, आएको आँसु नै रोकेर चाहिँ हर्षित भएर
होइन अरू चुनाव हार्दाखेरि त होइन रोएर बस्छन्, घरबाट निस्किँदैन, तर देवेन्द्र श्रेष्ठको फरक मुद्दा देख्यो, भेदभाव रहित यो वडा हुनु पर्यो भन्नुभएको छ।
म कस्तो उम्मेदवार भनेदेखि म व्यवसायी उम्मेदवार, म आफ्नै क्षमतामा आफ्नै खुट्टामा उभिएर व्यवसाय गरेर आर्थिक बलियो बनाएर अगाडि बढेको मान्छे। त्यो भावनाले कुनैको सहयोग बिना, कुनैको समर्थन बिना, आर्थिक है सहयोग त मान्छेको चाहियो, आर्थिक सहयोग बिना आफ्नै आर्थिक बलियो पाटो भएर उम्मेदवार बन्या भएर मलाई कुनै के अरे चाहिँ फ्रस्ट्रेसन, कुनै विचलित हुनुपर्ने काम छैन। म खुसी छु। जुन जनताले मलाई चाहिँ एकदम मानेर 500 मत दिनुभयो नि, 500मा 2 मत कम दिनुभएको छ।
एक हप्तामै 500 मत ल्याउनु पनि ठुलो कुरा भनेर तपाईँहरूलाई जनताले मानिरहेको छ।
होइन, मलाई त धेरै कम भएको छ जित्नुपर्ने उम्मेदवार मेरो हिसाबले, तर मलाई ठुलो पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता ठुला ठुला पार्टी त लडेको अवस्था छ भने म त स्वतन्त्र नागरिकले त तपाईँहरूले भन्नुहुन्छ धेरै मत ल्याएन, मलाई मत पुगेन, मैले त जित्नु पर्ने थियो।
हो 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 हो
मैले काम गरे हिसाबले, मैले जनताको सेवा गरे हिसाबले मैले जित्नु पर्ने थियो। जनताले अझै तेरो सेवा पुगेको छैन है, त अझै सेवा गरेर 2 वर्षपछि आइज भन्नुभएको छ। म 2 वर्षपछि निरन्तर जनताको सेवामा, निरन्तर जनताको काममा लागेर जनताको सेवक, जनताको कारिन्दा बनेर नै यो वडामा वडा अध्यक्षको फेरि उम्मेदवार घोषणा गरि नै रहेको छु। हिजो हिजो साथीहरूलाई चिया पसल चोक चोकमा जो जोसँग मैले साथ र सपोर्ट ल्याएको थियो उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म हिँडिरहेको छु आजसम्म। र
भनेपछि मिसन 84को बाटोमा तपाईँ पनि हुनुहुन्छ। अब मिसन 84सम्म अब तपाईँ जनताको सेवामा लागिराख्नुहुन्छ अहोरात्र अहिले पनि।
होइन, यो मिसन 84 कसले भन्यो, कसले भन्यो मलाई थाहा भएन। मेरो निरन्तर जनताको सेवामा लाग्नेछु। 84 होस् 83 होस्, जुन दिन स्थानीय सरकारकोले चाहिँ के अरे हाम्रो चाहिँ वडाको निर्वाचन गर्छ निर्वाचन आयोगले, त्यति बेलाको उम्मेदवार अध्यक्षको क्यान्डिडेट म पनि हो र जनताको सेवामा निरन्तर लाग्छु। र अहिले जुन रोजिना श्रेष्ठ सक्षम भनेको छु नि अहिले मैले, अब्बल सक्षम एउटा नारी, उहाँ हाम्रो 16 वडाको चाहिँ पहिलो काठमाडौँ महानगरको पहिलो वडा अध्यक्ष उहाँले निर्वाचित हुँदै गर्दा उहाँलाई हाम्रो स्वतन्त्र टिम अभियान हाम्रो अजय श्रेष्ठ लगायत यो हाम्रो कमान्डर निर्वाचन कमान्डर सुदन थापा, मधु, यहाँ स्मिता बहिनी, सारा टिम मलाई जो जसले सहयोग गर्नुभएको छ नि, नाम लिनु नसके पनि उहाँहरू सब टिमको साथ र सपोर्ट उहाँले पाउनुहुन्छ। उहाँलाई 24 घन्टा साथ दिनेछ र उहाँको कार्यकाल यो 2 वर्ष कार्यकाल हामी सफल बनाउने बाचा गर्दै घोषणा गर्दै यस वडा कार्यालयबाट बाहिरिँदै गर्छु। धन्यवाद।
अजय श्रेष्ठ हुनुहुन्छ। अजय सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद,
निकै भावुक देख्यौ नि भित्र जाँदाखेरि, तपाईँको अलिकता आँखाबाट आँसु झर्नै खोजिरहेको थियो, निकै खुसीको मुद्दा पनि थियो, तर तपाईँको टिमले अलिकता हारेको कारणले अलिक दुःखको मोड पनि होला। के भयो समग्रमा चुनावको यो माहौल भन्नुहोस् न।
धन्यवाद। होइन, थामेर नै बस्या हो होइन, र जित र हार आफ्नो ठाउँमा थियो होइन, र साँच्चीकै हामी एउटा स्वतन्त्र भएर बसिराखेका छौँ होइन, र त्यो पार्टीबाट वितृष्णा भएर होइन, फेरि पार्टी नै समाएर जानु हामीलाई सकिँदैन थियो होइन।
ओ अह अह हजुर
जुन क्यान्डिडेट चाहिँ काठमाडौँ 16बाट उठेको थियो उहाँ एकदमै 100% सबै कुरा भित्र मनदेखि नै मलाई चाहिँ सम्मान थियो उहाँसँग होइन।
अह
र आज साँच्चीकै कम देवेन्द्र कुमार श्रेष्ठ पनि थिएन होइन, 101 थियो।
हजुर
अब उहाँको घोषणापत्रमा अघि उहाँले भनिसक्नु भएको छ होइन, त्यो चिजहरू उहाँले पनि पुर्याएर देखाउनु पर्ने छ।
अह
जुन चिज चाहिँ काठमाडौँको 16ले मागिराखेको छ त्यो चिज पनि हामी सहकार्य भएर हामी सँगै अगाडि बढ्छौँ भनेर भन्नुभएको छ।
अह
ठिक छ, यो चुनाव अघिल्लो दिन मात्रै पार्टीको कुराहरू हुन्छ होइन। आज त नितान्त उहाँ त 16को अभिभावक भएर गइसक्नु भएको छ।
औ
सम्मान खालको चाहिँ काम गरेर देखाउनु पर्यो होइन। साँच्चीकै एउटा झन्डा गाडिएको छ जुन आज चाहिँ लेडी फर्स्ट होइन, र राजधानीले एउटा नयाँ वडा अध्यक्ष पाएको छ होइन, र सबैलाई च्यालेन्ज गरेर पुरानो पार्टीहरूलाई पनि एउटा च्यालेन्जिङको हिसाबले उहाँहरूलाई ब्याक राखेर उहाँ अगाडि आउनु भएको छ।
अह
यो एकदम ठुलो च्यालेन्ज थियो होइन, र यो सत्ता पनि पल्टेको छ होइन।
अ
सो त्यसले गर्दाखेरि राजधानीबाट सबै कुराको सम्भव छ, यहीँबाट सिक्ने हो, यहीँबाट डिग्री होल्डरहरू सबै जन्मिने ठाउँ प्रायः यही नै हो।
अह
यहाँको म्यासेज चाहिँ 77 जिल्लामा अब जानु जरुरी छ र एउटा चुनौती पनि धेरै छ उहाँलाई होइन।
अह अह
भनेको अर्थ के हो भने हामी युवाहरू किन त्यो पार्टीबाट अलग भएर यहाँ छौँ त भनेपछि हाम्रो एजेन्डा हामीलाई पनि अब सँगै हातेमालो गरेर उहाँहरू अगाडि बढ्नु पर्छ होइन। त्यसले गर्दाखेरि त्यो खालको उहाँहरूले अब काम देखाउनु पर्छ होइन। त्यसले गर्दा मलाई लाग्छ कमसेकम एउटा उदाहरणीय नमुना 4-5वटा काम चाहिँ रोजिना श्रेष्ठज्यूले चाहिँ गरिदियो भने छ नि साँच्चीकै यहाँको आँखा अझ बढी खुल्छ। र यही मेसेज पनि भन्दै थियो हिजो हामी सबैले बालेन मात्रै भन्थ्यौँ, अनि 32 वटाको अध्यक्षहरूको नाम एकदमै कम आउने, जो चाहिँ मुकुन्द रिजालको नाम पनि नआएको होइन, उहाँले पनि एकदमै पार्टीभन्दा माथि बसेर काम गर्नु भएको छ होइन।
अ अ अ
त्यसले गर्दाखेरि उहाँले छोडेको कामहरू केही गर्नु बाँकी छ। त्यसले गर्दा यो एउटा च्यालेन्जिङ चाहिँ कस्तो आएको छ भनेदेखि तपाईँको 2083-84मा अब अर्को चुनाव हुँदैछ भन्ने कुरो छ होइन, भन्यो त्यो त देशले मागेकै कुरा हो होइन।
अ
त्यो बेलामा चाहिँ एउटा खालको स्याम्पल पिस रोजिना श्रेष्ठ हुनसक्छ जसले चाहिँ भोलि बालेन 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 भनेर चाहिँ जुन खालको हुइम थियो, जुन खालको बालेनलाई आशा गरिएको थियो, अब वडा अध्यक्ष वडा अध्यक्ष वडा अध्यक्ष साँच्चीकै रोजिना श्रेष्ठले एउटा उदाहरणीय 4-5वटा काम गरेर जनता समक्ष पुगेर हरेक वडामा पनि वडा चाहिँ वडाको अध्यक्ष भनेर चाहिँ रोजिना श्रेष्ठ जस्तो हुनुपर्छ है भन्ने खालको
अ होइन, तपाईँहरूले भन्नु नि भयो त, तपाईँहरू नडराउनुहोस्, नडगमगाउनुहोस्, महिला भनेर हेप्ला, हामी साथमा छौँ भनेर अघि तपाईँले भन्नुभयो नि, बालेनजीलाई साथ दिनुहोस्, नमुना ओडा बनाउनुहोस् भन्नुभएको छ नि तपाईँले, होइन?
100% एकदम 100%। आज खुसी त कहाँनिर लाग्छ त्यो फोटोमा चाहिँ बालेनसँग चाहिँ हात मिलाएर जुन फोटो तपाईँहरूको चाहिँ सामाजिक सञ्जालबाट हिजो आइसकेको छ होइन, एकदम यो हर्षित साँच्चीकै भन्दा आँखाबाट आँसु नै आएको छ होइन।
हो, हिजो भर्खर मात्र शपथ लिनु भएको छ, शपथ ग्रहण गर्नुभएको छ।
साँच्चीकै आज एकजना साथी चाहिँ पायो है होइन।
अँ
साँच्चीकै उहाँले जसरी मैले त्यो खालको प्रमोट गरेर हामी गएको थियौँ त्योभन्दा कम चाहिँ रोजिना बहिनी पनि छैन है, किनभने उहाँ चाहिँ विज्ञ पनि हुनुहुन्छ होइन, हरेक पढाइदेखि अब्बल हुनुहुन्छ होइन।
हो अँ
साँच्चीकै एउटा सही खालको चाहिँ वडा अध्यक्ष 16ले पाएको छ। यति धेरै विज्ञ मान्छे 16मा देखियो, उहाँहरूलाई त म एकदमै सलामै भन्न चाहन्छु, म एकदमै सलाम भन्न चाहन्छु होइन।
अँ
त्यसले गर्दाखेरि अब चाहिँ साँच्चीकै हातमा हात मिलाएर तपाईँले यो देशैलाई बनाउने एउटा बिउ देखिएको छ काठमाडौँ 16।
अँ
तपाईँले काम गरेर 2-4वटा उदाहरणीय काम गरेर अरू वडा अध्यक्षलाई शिर निहुराउने गरी तपाईँ चाहिँ वडा अध्यक्ष हुन लायकको मान्छे रहेछ, यो चाहिँ 77 जिल्लाको वडा अध्यक्षले अब गर्नुपर्ने रहेछ भन्ने खालको नमुना वडा अध्यक्ष चाहिँ साँच्चीकै रोजिना श्रेष्ठले हुनुपर्ने छ।
होइन, एमाले र काङ्ग्रेसको किल्ला होइन, जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रोजिना श्रेष्ठले यो भत्काएको छ, त्यो कुरामा खुसी हो तपाईँ? किनभने तपाईँले समर्थन गरेको देवेन्द्र तपाईँको साइडमा हुनुहुन्छ, तपाईँले भन्नुभएको थियो देवेन्द्र नै एक नम्बरमा छ है अहिलेसम्म वडा नम्बर 16मा।
सबैभन्दा
तपाईँले लाइभ गर्दाखेरि पनि घन्टीका समर्थकहरूले लाइभमा आएर घन्टी घन्टी भन्दाखेरि यो स्वतन्त्रको नाम बदनाम भयो, न्युट्रल स्वतन्त्र हुनु पर्यो, देवेन्द्रलाई साथ दिनु भन्दाखेरि कतिपय मान्छे कन्फ्युज भएर पनि स्वतन्त्रलाई दिएको देवेन्द्रलाई दिएको भनेर घन्टीमा छाप लगायो भन्ने मान्छेहरू पनि भेट्यौँ नि त हामीले।
म धन्यवाद यहाँलाई, किनभने यो एउटा सङ्गठित चाहिने रहेछ र पार्टी नै चाहिने रहेछ भन्ने कुरा मैले यो चाहिँ निर्वाचनबाट मैले यो बुझेँ होइन।
हो स्वतन्त्रलाई गाह्रो, साँच्चीकै गाह्रो हुनु रहेछ अजयजी।
किनभनेदेखि यो धेरै वर्षदेखि 34-35 वर्षको यो अन्तरालमा कुनै पनि पार्टीको झन्डा बोकेर भोटै माग्न चाहिँ गएको थिएन र आज यो 15 दिन एक महिना मात्रै भयो म होइन, यो एक्सपिरियन्स चाहिँ मैले राम्रोसँग लिएँ होइन। भनेको अर्थ के हो भने देवेन्द्र कुमार श्रेष्ठलाई त बहादुर मान्नुपर्छ होइन, बहादुरै मान्नुपर्छ, किनभने यो चिज चाहिँ पाएको छ, उहाँलाई चाहिँ जगेडा गरेर राख्नुपर्ने छ होइन।
बहादुर साँच्चीकै हो।
र अर्को चुनावको लागि उहाँ एकदम तयारीका साथ आउनुहुन्छ, 84को लागि एकदमै रेडी।
84लाई रेडी गरिराख्नु भएको छ देवेन्द्रजीले अब।
त्यही भएर हामी सहकार्य गर्छौँ, अब हामी चाहिँ सँगसँगै गएर सहकार्य गर्छौँ, किनभने प्रतिनिधि भएरै आउनु पर्दैन नि त। तपाईँले पनि गर्नु सक्नुभयो, उहाँले पनि कति गर्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। तर अब चाहिँ जहाँसम्म लाग्छ तपाईँको स्वतन्त्र भन्ने त तपाईँ आफूलाई थाहा होला नि होइन। 7 दिनभित्रमा बिचरा मिलाएको हात तिन चिन्ह देखाइदिनु पर्ने छ होइन, र देवेन्द्र कुमार श्रेष्ठलाई पनि प्रमोट गर्नुपर्ने छ, चिन्ह देखाइदिनु पर्ने छ, दुनियाँ गर्नुपर्छ। तर यहाँ इस्ट्याब्लिस पार्टीहरूको त तपाईँको 2 वर्षको बच्चालाई सोद्धाखेरि पनि कङ्ग्रेसको के चिन्ह हो, एमालेको के चिन्ह, अनि माओवादीको के फ्याटफ्याटै भनिदिन्छ। हामीलाई त त्यो चिन्ह पढाउँदा पढाउँदा फेरि घर दैलो जानु पर्यो हेर्नुहोस् त। त्यस्तो गर्दाखेरि पनि सम्मानजनक भोट आएको छ हेर्नुहोस्, माया गरेर त्यो चाहिँ स्वचालित भोट आएको छ। भनेको अर्थ के हो भने हामी साँच्चीकै कुनै पार्टीको दुश्मन थिएनौँ क्या, होइन पनि क्या। तर साँच्चीकै आज कङ्ग्रेसबाट साँच्चीकै त उहाँ दाइको त म राम्रो चाहिँ गुणगान गाउँदैछु त, हार्दिक श्रद्धाञ्जली गरेर म त्यही ठाउँमा भाइको भोट माग्नै जाँदाखेरि पनि त्यही भने साँच्चीकै बाँकी चाहिँ राखेको रहन्छ है, पार्टीभन्दा माथि पनि बसेर मान्छेले काम गर्नु सक्ने रहेछ भनेको कुरा त उहाँले देखाइदिनु भएको छ नि त।
हो मुकुन्द दाइको हो।
भनेको अर्थ के हो भने यहाँ चाहिँ उहाँहरूबाट एकदमै वितृष्णा भएर कामै नगरेर काम गर्नुहोस् न, अझै पनि तपाईँहरूलाई 2.5 वर्ष छ होइन। साँच्चीकै भोलि 32 वडामा चाहिँ 32 वडाको अध्यक्षभन्दा रोजिना बहिनी चाहिँ अगाडि आइदियो भने के हुन्छ त? उहाँहरू त छायामा पर्ने होला नि त। त्यही भएर कम्पिटिसनमा काम गर्नुहोस् न, तपाईँहरूको चान्स छ, फेरि पनि जनताले मन पराउँछ। हामीले सबै पार्टी नराम्रो भएको भनेकै छैनौँ, त्यहाँबाट पनि 25-30% चाहिँ राम्रो राम्रो मान्छे छ, त्यो काम गरेर उहाँहरूले देखाउनुपर्छ। जसले जेसुकै भन्नुहोस् होइन, परिवर्तन राजधानीबाट सम्भव छ। बालेन शाहले यहीँबाट 50,000 मत लिएको हो, त्यो कुनै मङ्गल ग्रहबाट लिएको मत होइन। यहीँ काङ्ग्रेस एमाले माओवादीबाट फ्रस्ट्रेसन मत उहाँहरूले लिनु भएको छ भने आज रोजिना बहिनीले पनि त्यही मत लिएको हो होइन। भनेपछि परिवर्तन यहीँबाट सम्भव छ र यहीँबाट राजधानीबाटै तपाईँहरूले किल्ला गाड्दै जानुभयो भने छ नि 77 जिल्ला आफै प्रभाव हुन्छ, त्यो आफैमा बन्छ क्या। त्यसले गर्दाखेरि यहाँबाट मात्रै किन भनेर नसोच्नु होला, यहीँबाट हुनुपर्छ। किनभने राजधानीमा त 886 जना चाहिँ सबै सम्पूर्ण नेताहरू, टाउके नेताहरू बस्छ नि त, उनीहरूलाई देखाएर च्यालेन्ज गरेर काम गर्ने हो क्या। कामै गर्ने, तपाईँले काम गर्दा काहीँ अप्ठ्यारो पार्छ, काहीँ पार्टीको कुराहरू तलमाथि गरेर तपाईँलाई अप्ठ्यारोमा पार्छ भने यो युवाहरू छ नि लाखौँ तपाईँको विरुद्ध के तपाईँको लागि हामी सडकमा छौँ, तपाईँ काम गर्दै जानुहोस्, शुभकामना छ, यही हो।
होइन, 2-3 दिन मात्रै भएको छ चुनाव सकिएको होइन। कस्तो हुँदो रहेछ स्वतन्त्रको जुन तरिकाको होइन, तपाईँहरूको रौनक पनि जनताले धेरै नै साथ दिएको थियो होइन। स्वतन्त्रले हुँदाखेरि उठिराख्दाखेरि चाहिँ के गाह्रो अप्ठ्यारो हुने रहेछ, तपाईँको एक्सपिरियन्स पनि यसो सुनौँ न।
यस्तो छ, स्वतन्त्र हुँदै गर्दा एकदम हाम्रो चिन्ह नै नयाँ भयो।
हो
2 गते नोमिनेसन भयो, 5 गते चिन्ह, त्यसलाई छापाखानामा लाँदा यताउता गर्दा गर्दै 3 दिन 4 दिन लाग्यो, प्रचारमा कम भयो। फेरि स्वतन्त्र भनेपछि प्रचार गर्नु पनि नपाउने, धेरै दबाब आउने छ प्रहरी प्रशासन निर्वाचनबाट। जुन यो पार्टीगत जाँदाखेरि एमालेको ढ्वाङ खाली ठाउँमा यो एमालेको ढ्वाङ यो काङ्ग्रेसको ढ्वाङ थाप्यो भने, यो रासपाको ढ्वाङ थाप्यो भने अटोमेटिक त्यहाँ 1000-1500 खनिने भयो। हाम्रो त खाली ढ्वाङमा खोजेर ल्याएर हाल्नुपर्ने भयो। त्यस कारणले गर्दा थोरै मत आए पनि म एकदम खुसी छु। जनताले मानेर त्यो मत मलाई चाहिँ दिनुभएको छ। उहाँहरूको जुन मनमा मैले जुन घोषणापत्रमा लेखेको छु त्यो घोषणापत्रमा लेखेका कुराहरू कार्यान्वयन हाम्रो अहिले निर्वाचित वडा अध्यक्षलाई जुन हामीले चाहिँ सहयोग गरेर त्यो मैले बोलेको मैले गरेको घोषणापत्र मैले त तलब लिन्न, तलबमा थपेर दिन्छु भने त्यो त मैले त रहेन नि त, उहाँले सक्नुहुन्न नि त। त्यो सक्ने कुरा नि उहाँले बोल्नु भएको छैन, मेरो काम गर्ने कुरा भएन। जुन फोहोर मैलाको थियो, जुन यो सेवा राष्ट्र भ्रष्टाचारमुक्त वडा र राजनीतिक भेदभाव रहित सेवा भने त्यो त उहाँले सक्नुहुन्छ नि। त्यसमा दबाब, खानेपानी, ढल, बाटो, बत्ती, पानी यावत कुराहरूमा उहाँहरूलाई मेरो घोषणापत्रमा लेखेका कुराहरू उहाँलाई चाहिँ जानकारी गराएर उहाँलाई दबाबमूलक अब कुनै प्रभाव दबाब नभइकन हामी स्वतन्त्र टिमले सहयोग गरेर नै यो मेरो घोषणापत्रको पनि केही चिजहरू कार्यान्वयन गराउने बाचा पनि गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद हजुर।
सुखद र सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। देवेन्द्र कुमार श्रेष्ठ र साथीहरू।
हामी अब गुरु पछाडि जानु पर्यो।